दर्शकवृन्द नमस्ते। यी व्यक्ति हुन् मनोज ठकुरी। हाल यिनी अफगानिस्तानमा कार्यरत छन्। यी व्यक्ति इन्द्रेणीमा कमला घिमिरे आएकी छन् भन्ने सुनेर कमला घिमिरेलाई सहयोग गर्न भनेर आएका थिए, तर उनले कमलालाई सहयोग नगरेर यी बसन्तपुरमा पानी बेचेर आफ्नो गुजारा गर्ने साना नानीहरूलाई सहयोग गरे। कारण थियो कमलाले यी व्यक्तिसँग सेल्फी खिच्न मानिनन्, फोटो खिच्न मानिनन्। जब यी व्यक्तिले कमलालाई आग्रह गरे तिमीसँग एउटा फोटो खिचौँ न भन्दा कमलाले मुन्टो बटारिन्। जब कमलाले मुन्टो बटारिन् र उनले यी व्यक्तिसँग सेल्फी खिच्न मानिनन्, त्यसपछि यी व्यक्तिलाई लाग्यो कि यी नानी त धेरै घमण्डी रहेछन् र उनले कमलालाई सहयोग नगर्ने निर्णय गरे। अफगानिस्तानबाट नेपाल आएको बेला कमलालाई सहयोग गर्छु भन्ने चाहना थियो यिनमा, तर यी व्यक्तिले कमलालाई सहयोग नगर्ने नै निर्णय गरे र इन्द्रेणीको स्टुडियो बाहिर आए। त्यहाँ यी दुई पानी बेच्ने नानीलाई देखे। यी नानीहरू पनि कमलालाई भेट्न आएका रहेछन् र मनोज ठकुरीले यी पानी बेच्ने नानीलाई सहयोग गरे र त्यहाँबाट घर गए। अब तपाईँहरू नै भन्नुहोस्, यसरी कमला आफ्ना फ्यानहरूबाट तर्केर हिँड्दा के उचित हुन्छ? आउनुहोस् हेरौँ यो दृश्य।
इन्द्रेणीमा आउनु भएको छ, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
कसलाई भेट्नुभयो अर्चना?
कमला घिमिरेलाई, रमेश प्रसाई,
कस्तो लाग्यो कमला? अरू को को भेट्नुभयो?
एकछिन नाच्यो पनि है।
एकछिन नाचे पनि
अस्तिदेखि कमला कमला भनिरहनु भएको थियो, कमलालाई भेट्दा चाहिँ कस्तो लाग्यो?
खुसी लाग्यो।
अनि अरू कसलाई भेट्नुभयो?
नाम आउँदैन, धेरैजनालाई भेटेँ। कृष्ण काडेल अङ्कललाई भेटेँ, अनि यतिलाई भेटेँ, अरू कसको पनि नाम आउँदैन।
सबभन्दा धेरै तपाईँलाई कसलाई भेट्नु मन लागेको थियो?
कमला घिमिरेलाई
के भन्नुभयो कमलालाई भेटेर?
केही पनि भन्नु भएन।
केही पनि भन्नु भएन? हातमा पैसा लिनु भएको छ, कसले दिनुभयो?
आन्टीले दिनुभएको, अङ्कलले पनि दिनुभएको, आन्टीले पनि दिनुभएको।
यो के को लागि दिनुभएको अर्चना?
पढ्न लेख्नलाई।
पढ्न लेख्नको लागि। तपाईँले पनि सहयोग गर्नुभएको थियो है, 3-4 दिन अगाडि हामीले भिडियो हेरेका थियौँ।
हजुर हजुर, म चाहिँ मनोज ठकुरी अफगानिस्तानमा कार्यरत छु र वहीँ भिडियो हेरेँ अनि नानीले पानी बेचिराखेको देखेर चाहिँ साह्रै यति सानो नानी, त्यसपछि फलोअप गरेर उहाँहरूलाई रङ्गिन टिभी र को सरलाई कल गरेँ। त्यसपछि गएर रुमको अवस्था बुझ्दाखेरि अलि दयनीय अवस्था, अनि नानीले नै पानी बेचेर योभन्दा अगाडि चाहिँ परिवारहरू धानिराखेको, त्यही हुनाले अब सहयोग त जुटिराखेको छ सबैतिरबाट, धेरै राम्रो कुरा हो, हाम्रो नेपालीहरूको धेरै ठुलो मन छ र मैले पनि अनि भेटेँ, सहयोग गरेँ आफ्नो तर्फबाट।
हजुर।
त्यसपछि नानीहरूको पढाइलाई चाहिँ सपोर्ट गर्ने भनेर स्पेसल्ली हाम्रो ठुलो नानीलाई एसई दिने बेलासम्म चाहिँ मन्थली 10,000 रुपियाँ चाहिँ अब आफै फलोअप गरेर दिने निर्णय पनि गरेको छु। र अनि आज संयोगवश चाहिँ इन्द्रेणीमा फेरि छोरीहरूलाई पाउँदा धेरै खुसी लाग्यो। अनि किन कणेल सरले चाहिँ यहाँ पैसा उठाइदिनु भएको रहेछ। त्यसपछि हाम्रो दर्शकहरू आउनुभएको थियो, उहाँहरूले पनि लगभग 12,000 जति त्यहीँ अन the spot पैसा दिनुभयो। यति ठुलो नेपालीहरूको मन छ र यही टिभी यही मिडिया मार्फत सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सक्नेले चाहिँ धेरै धेरै सहयोग गरिदिनु होला नानीहरूको भविष्यको लागि भन्न चाहन्छु।
तपाईँ पनि इन्द्रेणीमा आइपुग्नु भएछ, कसरी ठ्याक्कै भेट भयो कि सल्लाह थियो, के थियो?
होइन, म चाहिँ इन्द्रेणीमा भन्नाले अब मेरो चाहिँ राम्रो साथीहरू हुनुहुन्छ यहाँ, चिनजानको साथीहरू, र प्रायः म आइरहेको छु यहाँ सहयोग गर्नलाई, पहिला पहिला पनि सहयोग गरिरहेको। अनि आज चाहिँ हाम्रो खगेन्द्र विक सरलाई चाहिँ सहयोग गर्न भनेर आएको थिएँ।
एहे
अनि नानीहरूसँग पनि भेट भयो, झन् धेरै खुसी भएँ। अनि स्टेजमा गएँ, नानी नाच्छु भएँ, नाचेँ नि, एकदम रमाइलो भयो।
अह, कमाउनुको लागि त्यति टाढा जानुभएको छ, अब द्वन्द्व हुने ठाउँ होइन अफगानिस्तान भने त अलिकति मान्छेहरूले सुने चाहिँ जहिले पनि एउटा एउटा घटनाको समाचार नेपालमा आइराखेको हुन्छ, त्यस्तो ठाउँमा ज्यानको बाजी राखेर कमाइराख्नु भएको छ। अब के को लागि कमाइराख्नु भएको छ? सहयोग गर्नकै लागि अथवा आफ्नो केही सपना लिएर जानुभएको थियो कि?
अनि यस्तो छ, स्पेसली अब मान्छेहरूको बुझाइमा पनि फरक छ। म अफगानिस्तानमा चाहिँ अब आर्मीको क्याम्पभित्र छु, जबकि दुबईबाट सिधै आर्मीको क्याम्पमा, अनि आर्मीको क्याम्पबाट सिधै दुबई। हामी चाहिँ तारको बारबाट बाहिर जान पाइँदैन। जुन काबुल एरियामा हुनुहुन्छ नेपालीहरू, उहाँहरू चाहिँ धेरै डेन्जर जोनमा हुनुहुन्छ र त्यहाँ चाहिँ अब आत्मघाती बमहरू पनि भइरहेको छन्। त्यसैले जति पनि काबुलमा हुनुहुन्छ नेपाली साथीहरू, विशेष रहनु होला, सेफ रहनु होला। र कमाउनको लागि हुन त अब मान्छे भविष्य खोज्दै नै विदेश जाने हो, तर पनि अब हाम्रो भविष्य त लगभग बनिसकेको स्थिति हुनाले फेरि यस्तै नानीहरू पनि अब हाम्रो अतीत सम्झिँदाखेरि होइन यिनीहरूलाई पनि सहयोग गर्नुपर्छ, हाम्रो सानो सहयोगले यिनीहरूको लाइफ बन्छ भने अब हामीले अलिकति सहयोग गर्दामा कुनै ठुलो कुरा हुँदैन भन्ने चाहिँ मेरो मनसाय आयो। अहिले म अब नानीहरूलाई मात्रै होइन, अब हरेक प्रोग्राममा अब इन्द्रेणी जस्तै अरू अरू प्रोग्रामहरू पनि सहयोग गरिरहेको छु। किन भन्दा दुःख बुझेको छु मैले, कति दुःख हुन्छ र सहयोग गर्दा त, र मलाई चाहिँ त्यो आफ्नो कमाइबाट त्यसरी सहयोग गर्दा एकदमै प्रफुल्ल हुन्छु। मलाई चाहिँ त्यस्तो कुनै पछुतो लाग्दैन, किनकि म अब अलिक बाहिरी रमणीय वातावरणमा टाइम स्पेन्ड र मनी स्पेन्ड गरेर हिँड्दिनँ, बरु त्यस्तो र मनोरञ्जन रमाइलो गर्ने पैसाहरू चाहिँ यस्तै दिनदुखीहरूको लागि सहयोग गर्दै हिँड्छु। त्यही हो।
जसरी हजुर नानीहरूको अभिभावक बनेर हिँड्नु भएको छ, अस्ति पनि हजुरले घुमाउन लानुभयो, त्यति बेला पनि नानीले भन्नुभएको थियो कि आज मैले आफ्नो बुवालाई भेटेँ, एउटा बुवा पाएँ भन्नुभएको थियो है।
हजुर
आज चाहिँ इन्द्रेणीमा छोरीहरूसँगै आइरहनु
हजुर।
जानै पर्ने
भएको छ, आज उहाँसँग आउँदाखेरिको अनुभव कस्तो रह्यो?
अनि आज एकदमै रमाइलो। म त यो कस्तो भने सपनाबाट बिउजे जस्तो आफ्नो छोरीहरूलाई यहाँ देख्दा त ओ my God, एकदमै म पनि लक्की हुँ। जसरी यो प्रोग्राममा सहयोग गर्न आएको थिएँ त्यसरी नै मेरो नानीहरू पनि हजुरहरूले लिएर आइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एकदम खुसी छु। र यसरी नै सबैभन्दा ठुलो कुरा त अब मेन हामीहरूले सहयोग गरेको भन्दा पनि मिडियाहरू नै फर्स्ट प्रायोरिटी हो मेरो लागि। किन भन्दा हजुरहरूले यति प्रचार गरेर इन्टरभ्यू लिएर प्रसारण नगरिदिएको भए सायद नानीहरूको अवस्था कति नाजुक हुन्थ्यो होला। अब भाग्यवश मिडियाले नै यति काम गर्नुभयो र मिडियाको चाहिँ यो गुण म कहिले पनि बिर्सन सक्दिनँ। अब हुन त हरेक मान्छेहरूको सोचाइ मिडियाले कमाउनको लागि गरे भन्ला पनि त्यस्तो होइन। मिडियाले चाहिँ अहिले धेरै यस्ता दिनदुखीहरूलाई चाहिँ सहयोग गर्ने काम भइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद मिडियाहरूलाई। र नानीहरूलाई यहाँ पाउँदा चाहिँ अब मैले हुन त अस्ति नै मेरो छोरीहरू भने उनीहरूले बाबा भने, अनि आज पनि धेरै खुसी भएँ र उनीहरू पनि खुसी छन्, अनि एकदम रमाइलो लाग्यो।
सिर्जना हुनुहुन्छ, बोल्नु भएको छैन उहाँ होइन, कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो। हजुरले चाहिँ को कोलाई भेट्नुभयो?
मैले कमला घिमिरेलाई भेटेँ, अनि कृष्ण कर्ण सरलाई भेटेँ, अनि खगेन्द्र सुधार दाईलाई भेटेँ, अनि त्यो कृष्ण बलि दाईलाई पनि भेटेँ, अनि त्यसपछि
हजुर दुवैजनाको रहर थियो कमलालाई भेट्ने होइन, आज भेट्नु भएछ। हजुर दुवैजनाले गाना पनि गाउनुहुन्थ्यो, आज कमलासँग गाउनुभयो कि गाउनु भएन?
होइन गाइनँ,
किन लाज लाग्यो?
दोहोरी गाउन आउँदैन।
दोहोरी गाउनु
अर्चनाले गाउँछ नि कमलाको गीत है, गाइदिनु त थोरै अघि गाउनु भएको थियो नि।
अलि ठुलो स्वरले गाइदिनु पऱ्यो फेरि सुरुदेखि है।
अलि ठुलो स्वरले गाइदियो त सुन्नु पऱ्यो नि अरूले यता हेरेर।
अर्चनाले गीत गाउने, हामी यता नाच्ने है त।
बोलाउन खोजेको आफ्नै ठानेर लगाइदेऊ जुत्ता छमक्क सानैमा राख्छु तिमीलाई यो दिलको माझमा पछ्यौरी पछ्यौरी चम्कियो तिमीले तारेर बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
होइन होला, आफ्नै त ठाने होइन होला, आफ्नै ठानेको हो। ओके, लगभग हामी अन्तिम चरणमा पनि छौँ होइन, के भन्नुहुन्छ दाइ, के मेसेज दिन चाहनुहुन्छ?
अब म यो मिडिया मार्फत एउटा सानो कुरा भन्न चाहन्छु कि हामी एउटा मानव हौँ। मानव भनेको चाहिँ हाम्रो रगतको नाता मात्रै ठुलो होइन, एउटा भावनाको नाता ठुलो हो। मैले पनि यो मेरो रगतको नाता नभएर एउटा भावनाको नातामा मैले अभिभावक बनेर उनीहरूलाई संरक्षण गरिरहेको छु र सबैजनाले म जस्तै अभिभावकत्व बुझेर उहाँहरूलाई सहयोग गर्नुहोला भन्ने धेरै धेरै आशा राखेको छु र विश्वास पनि गरेको छु पक्कै पनि सहयोग आउनेछ भनेर। र सबैजनाले रगतको नाताभन्दा भावनाको नातालाई उच्च प्रायोरिटी दिनुहोला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर पनि इन्द्रेणीमा आउनुहुन्छ, गीत गाउनुहुन्छ?
म गीत गाउँदिनँ, म चाहिँ यो इन्द्रेणीमा सहयोग गर्नको लागि आउने हो।
होइन, त्यो गीत सुन्दा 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 कुनै गीत गुनगुनाउन आउँछ भने थोरै गुनगुनाइदिनुहोस् न, रमाइलो हुने थियो।
अनि त्यस्तो त आउँदैन अब, होइन त्यस्तो म चाहिँ गीत चाहिँ धेरै सुन्ने तर गाउनलाई चाहिँ फिटिकै नजान्ने त्यस्तो पऱ्यो, त्यही भएर अलिकति नगाउनै होला।
हजुर, हुन्छ हुन्छ, हस्।
नानीहरू हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ दुवैजनाले, के भन्ने?
Thank you. Thank you.
Okay, ल सबैजनाले thank you so much.
तपाईँ होइन?
अब त बोल्न नसक्ने भएछ त होइन? हो।
अनि खगेन्द्र चिनेको छु,
चिन्छु नि, प्रयास मिडियाको। तिम्रो आएको आइगर्छ अनि त्यो
बोल्न चाहिँ सक्छु, आज अलि धेरै बोल्यो।
अनि दिदी नै आउनु भएको छ।
अनि उमङ्ग टिभी पनि चिनेको छु। हेलो।
हजुर, अर्को सुज खोइ तिम्रो।
सबै खिचौँ।
ल बाइक
Back, back, back,
सबैलाई।
यता पछाडि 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 सबै।
कमला नानीको यो दोस्रो पटक हो है इन्द्रेणीमा, तेस्रो। कस्तो भयो आज? रमाइलो भयो। एकछिन हामी थोरै केही कुरा गर्छौँ उभिएर 5 मिनट जति। किन थाकेको हो?
होइन, टाउको दुखाएको छ भन्ने चाहिँ होला।
ए
आज विशेष के रह्यो त थोरै भनिदिनु नि त।
आज त
को कोसँग गाउनुभयो आज?
बद्री पङ्गिनी।
बद्री पङ्गिनीसँग गाउनुभयो? अनि
नाम थाहा भएन।
2 मिनट होल्ड हुनु न।
2 मिनट होल्ड हुनु केही जाँदैन, 2 मिनट ल।
केही जाँदैन।
ल भन्नुहोस् न।
आजकल मिडियाहरूलाई कमलाले अलिकति हेला गरेको, मिडिया अलिक घमण्डी बनेको भन्ने आरोप छ, के भन्नुहुन्छ?
होइन।
त्यसै भने मिडिया साथीहरूले अहिले हामीलाई त्यति धेरै मिडियाले यहाँ पुर्यायो तर मिडियालाई बिर्सनु भयो कमलाले भन्ने तपाईँलाई गुनासो छ।
बिर्सेन, अहिले त टाउको दुखेर पो नलिएको इन्टरभ्यू।
आज भोलि अलिक कार्यक्रममा अलिक व्यस्त छु होइन, पढाइ पनि छ, त्यो भएर होला होइन।
म बिहानैदेखि देखिरहेको छु होइन, खाजा चाहिँ के खानुभयो भनिदिनुहोस् त ल।
खाजा चाउमिन।
चाउमिन खानुभयो।
अनि कमला अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ अरे हो कमला?
त्यो अस्ट्रेलियाको लागि चाहिँ अहिले हाम्रो फिक्स डिलिङ हुँदैछ,
कुरो हुँदैछ, फिक्स भएको
छैन, डिलिङ हुँदैछ।
गाउनुभयो कमलाले भित्र
धेरै
गाउनुभयो। अनि हामीसँग बोल्न चाहिँ किन यति थोरै समय गाउन सक्ने, यहाँ चाहिँ बोल्नै नसक्ने भनेपछि के हो खास?
टाउको दुखिसक्यो।
अस्ट्रेलिया गइरहँदाखेरि होइन यो एजुकेसनमा चाहिँ कतिको इफेक्ट पर्छ जस्तो लाग्छ उहाँहरूलाई?
त्यस्तो हामी सर्ट समयको लागि जाँदैछौँ, त्यस्तो लामो समय हामी
एक दिन प्रोग्राम हुन्छ।
आजको बार त स्कुल बिदा हुँदैन नि त होइन, आज पनि ल्याइराख्नु भएको छ उहाँलाई होइन, एजुकेसनमा त इफेक्ट गर्छ भनेर धेरैले पनि न्युजहरू राखिराख्नु भएको छ, त्यो विषयमा तपाईँले अलिकति खुलाइदिनुहोस् न, के भन्नुहुन्छ? आजको बार त बिदा हुँदैन स्कुल, त्यही पनि उहाँलाई ल्याइराख्नु भएको छ, के एजुकेसन तपाईँले राति छुट्टै?
होइन, उहाँको प्रिन्सिपलसँग कुरा भइसक्यो, फोन गर्नुभएको थियो, 2 दिनको लागि चाहिँ यस्तो इमर्जेन्सी पर्यो, उहाँ अब यसरी बोलाइसकेको छ, के गर्ने भन्नुभएको थियो। अब ठिकै छ, अब नेक्स्ट अर्कोचोटिबाट चाहिँ अब नगर्नु होला, 2 दिनको लागि चाहिँ अब ठिकै छ मिलाउँछु भनेर भन्नुभएको थियो। अरू खास त्योभन्दा बढी केही पनि कुरा।
निर्मलाको स्कुलको नाम के भन्नुहुन्छ?
छोरीको स्कुलको नाम
पशुपति सेकेन्डरी स्कुल।
छोरीलाई कुन चाहिँ टिचर चाहिँ धेरै मनपर्छ भनिदिनुहोस् त?
कविता थापा।
कविता थापा। तपाईँलाई सब्जेक्ट कुन मनपर्छ?
साइन्स।
साइन्स। गीत सङ्गीत त धेरै गाउनुभयो है, तपाईँको स्कुलमा अब पढेर के बन्न मन लागेको छ नानीलाई?
सिङ्गर।
सिङ्गर। अन्तिममा तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्?
धेरैभन्दा धेरै मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले मलाई माया गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्न चाहन्छु। हस् त, धन्यवाद।
एउटा गीत सुनाइदिनुहुन्छ अन्तिममा? धेरै भयो। टाउको दुख्यो भन्नुभएछ क्या नानीले, खाजा पनि राम्रोसँग।
होइन,
एउटा गाइदिउँ।
ल एउटा जाओस् ल, ल एउटा जाओस् ल।
सरी
है त, सरी है हजुर, टाउको दुख्यो भनेको छ क्या त्यो भएर।
हामी दाइसँग कुरा गर्छौँ। थोरै अमृत दाइ, के छ?
हामी।